रोजगारीको सपना बोकेर हजारौं नेपालीहरू विदेशिन्छन्। त्यस्तै सपनासँग मलेसिया पुगेका थिए 53 वर्षीय राजाराम मण्डल। तर एक दिन अचानक आएको स्वास्थ्य संकटले उनको जीवन नै बदल्ने अवस्था सिर्जना गर्यो। मलेसियामा बसिरहेको बेला राजारामलाई अचानक मस्तिष्कघात अर्थात् स्ट्रोक भयो। अवस्था यति गम्भीर बन्यो कि उनी सामान्य हिँडडुल गर्न समेत नसक्ने भए। नेपाल फर्किएपछि राजाराम उपचारका लागि विभिन्न अस्पताल पुगे। यही क्रममा उनी काठमाडौँ मेडिकल कलेज सिनामंगल पुगे। त्यहाँ उनको भेट भयो न्युरो इन्टरभेन्सन विशेषज्ञ डाक्टर अरुण पौडेलसँग। डाक्टर पौडेलको नेतृत्वमा भक्तपुरको दुवाकोट स्थित केएमसी युनिट 2 मा तुरुन्तै उपचार प्रक्रिया अघि बढायो। खुट्टाबाट सानो पाइप र तार प्रवेश गराएर साँघुरिएको रक्तनलीसम्म पुगियो। त्यसपछि बेलुन एन्जियोप्लास्टी गरी अवरुद्ध भागलाई विस्तार गरियो र स्टेन्ट राखियो। रक्तनलीमा खराब बोसो जमेर नसा साँघुरिएको थियो। स्टेन्ट राखेपछि रक्तनली खुल्यो र मस्तिष्कमा रक्त प्रवाह पुनः सहज रूपमा सञ्चालन हुन थाल्यो। सफल उपचारपछि राजारामलाई अर्को दिन नै अस्पतालबाट डिस्चार्ज भएका छन्।
नमस्कार, मेरो नाम सत्यनारायण मण्डल। मेरो बुवा वैदेशिक रोजगारमा हुँदा, मलेसियामा हुँदा ब्रेन स्ट्रोक भएर त्यहाँ समस्या भएर यहाँ पठाइयो। त्यसपछि हामी अन्नपूर्ण न्युरोमा देखाउँदै थियो। त्यसपछि हामीलाई बिमाको त्यो पैसा अभावले यहाँ आइयो। यहाँ आएपछि तपाईँलाई केएमसी सिनामङ्गलमा अपडेट गर्दा पौडेल सर यहाँ पठाइदिनु भयो र यहाँबाट अहिले धेरै उपचार राम्रो भएको छ, सन्तुष्ट छौँ हामी।
नमस्कार, म डाक्टर अरुण पौडेल। म यस काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा as a associate professor neuro intervention विशेषज्ञको रूपमा कार्यरत छु। हामी कहाँ एकजना बिरामी आउनुभएको थियो, 53 वर्षीय बिरामी। उहाँको चाहिँ बारम्बार पक्षघात हुने समस्याबाट ग्रसित हुनुभएको रहेछ। एक महिना अगाडि उहाँलाई पक्षघात भएको थियो। उहाँ विदेशमा मलेसियामा हुने बेलामा पक्षघात भएको थियो। त्यसपछि पनि पक्षघातको बारम्बार सिम्टम्सहरू आएर हामी कहाँ भेट्न आउनुभयो। पहिला मलेसियामा एमआरआई गर्दाखेरि उहाँको देब्रे साइडको दिमागमा 70% साँघुरिएको र त्यो कारणले चाहिँ दिमागमा दाग बसेको अर्थात् स्ट्रोक भएको रहेछ। र हामीले यहाँ आएपछि एन्जियोग्राफी गर्दा चाहिँ उहाँको 99% साँघुरिएको थियो। यो एक महिनाको अन्तरमा तपाईँको दिमागको नसाको साँघुरिएको, घाँटीको नसाको साँघुरिएको 70बाट 99% भएको रहेछ। उहाँलाई अझै केही समय कुरेको भए चाहिँ उहाँको 100% ब्लकेज हुन्थ्यो र त्यसपछि बोल्न अनि खुट्टा चलाउन गाह्रो हुने समस्या थियो। हामीले तुरन्तै क्याथल्याबमा गएर एन्जियोग्राफी गऱ्यौँ र हामीले कन्फर्म गऱ्यौँ। त्यसपछि खुट्टाबाट सानो सानो पाइप र तार लिएर घाँटीको नसा जहाँ साँघुरिएको छ त्यहाँ हामीले बेलुन एन्जियोप्लास्टी गऱ्यौँ। बेलुन एन्जियोप्लास्टी गरेपछि त्यहाँ एउटा क्यारोटिड स्टेन्ट, एउटा झिल्ली हाल्यौँ। झिल्ली हालेपछि उहाँको रक्त प्रवाह पुनः रक्त प्रवाह हुन थाल्यो। त्यसपछि पेसेन्टलाई हामीले एक दिनमा घर पठायौँ।